हामी खेततिर जान लागिरहेछौँ अब साइलेज काट्नको ठाउँमा हेर्नलाई। यहाँ हाम्रो साथी चाहिँ पानीको चाहिँ प्याक गर्दै चलाउनु न हजुर, तपाईँ चलाउनुहोस्। हामी चाहिँ एकदम साइलेज काट्न धमाधम छ। यतातिर साइलेज पेट। हामी चाहिँ लाग्यौँ साइलेज काट्नलाई मकैबारीतिर। मकै छिपेर खपिसक्नु भएको छैन है। मकै त्यो परको कता काट्ने बेला भएछ नि।
कुन?
त्यो परको।
त्यो त बाबाको होइन?
अन्त त्यही लुगा बाबाको। तलतिर त भर्खरै पो सुरु गरेको त नि। परलाङ डाँडातिर। हाम्रो साइलेज काट्ने ठाउँ आइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ मकैबारी, मकैबारीमा साइलेज काट्नु धमाधम छ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो मकैबारी। मकै चाहिँ लडेर भुर्कुट भएको रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरूले हाम्रो साइलेज काटिरहेको स्थिति साथीहरू। अहिलेको बर्खा मास भन्दा पनि अस्ति आएको चाहिँ तपाईँको चाहिँ हावाहुरीले चाहिँ हाम्रो चाहिँ धेरै मकै चाहिँ बिगारेको चाहिँ स्थिति छ। यो चाहिँ सबै लडेर चाहिँ यस्तो मकै चाहिँ भुइँमै स्लिप भएको यस्तो हुँदो रहेछ। यो मकै लडेपछि चाहिँ एकदम बिजोग। यहाँ पनि एकदम मकै लडिरहेछ। अहिले अलि अलि मकै छिप्पिएको छ। हाम्रो काट्न अलिक यो ढिलो भएर होइन, अलि मकै ढिलो। यतिखेर चाहिँ मकै चाहिँ पाकिसकेको छ। यो चाहिँ अलिकति तर पनि हामीले चाहिँ यस्तो यस्तो नै अलिकति यो अलिक छिप्पिएकै मकै काट्ने भनेर चाहिँ छिप्पिएकै मकै चाहिँ काटिरहेका छौँ होइन। धेरै मकै चाहिँ सुक्खा सुक्खा देख्दो रहेछ। अस्ति चाहिँ एकचोटि चाहिँ हामीले चाहिँ फेरि मकै चाहिँ कलिलै काटेको थियौँ। अहिले चाहिँ फेरि अलिक हल्का छिप्पियो मकै, फेरि अहिले चाहिँ फेरि छिप्पिरहेको मकै। यस्तो छ हाम्रो चाहिँ नतिजा। यतातिर मेसिनले डङडङ काट्दैछ। मकै काट्नु धमाधम। के हो नि यस्तो पारा? हाम्रो काट्नु धमाधम छ, धमाधम, धमाधम। यो अलि चिसोमा राख्नु नि पानी चाहिँ।